सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। विवशतामा विदेशियो बेरोजगार विद्यार्थी, विवशतामा विदेशियो बेरोजगार विद्यार्थी, प्रमाणपत्र थन्क्यायो भाँडा माझ्न राजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। काजीको पानाले बाउको माना खोस्ला भनेर, काजीको पानाले बाउको माना खोस्ला भनेर सम्झनामा काजी राख्यो र भाँडा माझी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। तमसुख भनेको थाहा छ? तमसुख भनेको अग्रिमेन्ट हो, लोन अग्रिमेन्ट। तमसुख सम्झिन्थ्यो तर सुख सम्झिन्थेन, तमसुख सम्झिन्थ्यो तर सुख सम्झिन्थेन, गोडाचार सपनामा सैकडा चार बिराजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। ऋण तिर्न फोन बिर्सियो, लागेको घाउ बिर्सियो, उता बाउ बिर्सियो भनेर काजीले बाजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। जब ऋण सकाएर पहिलो दसैँ खर्च पठायो, जब ऋण सकाएर पहिलो दसैँ खर्च पठायो, उसले मनमा नै काजीको नाम पाजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। जागिर पायो घर किन्यो, परिवारलाई विदेश बोलायो, जागिर पायो घर किन्यो, परिवारलाई विदेश बोलायो, प्रवेशाज्ञाको तपसिलमा बा आमा र ठुल दाजी राख्यो। बालाई सेतो कमिज, दाजीलाई कालो पेटी, बालाई सेतो कमिज, दाजीलाई कालो पेटी, आमालाई सारी खरिद्यो र रङ प्याजी राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। अन्तिम हरफ भन्न चाहन्छु, ऊ नयाँ चेहरालाई सहयोगमा कहिले पछि हटेन, ऊ नयाँ चेहरालाई सहयोगमा कहिले पछि हटेन, तिनको वर्तमान आफ्नो भूतकालसँग दाजी राख्यो, सुन चाँदी राख्यो आदि इत्यादि राख्यो, जग्गाले पुगेन धितोमा पिताजी राख्यो। Thank you, thank you very much. साथीहरू अलिकति टिस्यु पास गरौँ न। धेरै धेरै धन्यवाद मेरो यो तिनवटा कुरालाई सही दिनुभएकोमा।